हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिडको क्वेसन नम्बर 5 सल्भ गर्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीले क्वेसन नम्बर 4 सल्भ गरेको थियौँ, एक्सर्साइज 6.3 को है त। The figure alongside is a compound of a house. The length of the diagonal AC, हामीलाई एदेखि सीसम्मको डायगोनल दिएको छ AC 40 and the DP हाम्रो डीदेखि पी योसम्मको हाम्रो 25 मिटर दिएको छ र अर्को चाहिँ हामीसँग पिक्यू दिएको छ, ए बिक्यू दिएको छ, यो चाहिँ हाम्रो 10 दिएको छ। यो पुरै डायगोनल हामीलाई दिएको छ। अनि यो चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको लेन्थ दिएको छ। अनि यो यहाँदेखि यहाँसम्म यो चाहिँ हाम्रो 90 डिग्री दिएछ भने यसलाई पर्पेन्डिकुलर भन्न पाइयो, यो चाहिँ डायगोनल भन्न पाइयो है त। अब यो हाम्रो क्वाड्रिलेटरल सेपमा छ। Estimate the cost of fencing the with 5 round fencing wire at 40 per meter भनेको छ। हाम्रो चाहिँ के छ भन्दा कस्ट इस्टिमेट गर्नु पर्यो। फेन्सिङ the compound, यसलाई चाहिँ घेर्दैछौँ हामी, फेन्सिङ गर्दैछौँ भने चाहिँ घेर्दैछौँ। अनि 5 round of the fencing wire at the 40 per meter। जस्तै अघि नै हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ के छ भन्दाखेरि पर मिटर स्क्वायर थियो, त्यसमा एरिया निकाल्थ्यौँ, यहाँ चाहिँ पर मिटर छ क्या। अब पर मिटर भएपछि हाम्रो एरिया त पक्कै निकाल्ने होइन यो। अनि चाहिँ हाम्रो अब के निकाल्ने भन्दाखेरि यसले 5 राउन्ड भनेको चाहिँ यसको वरिपरि घुमाएर चाहिँ लाउने हो नि त हामीले। फेन्सिङ the wire, wire लाउँदाखेरि त वरिपरि घुमाउने हो भने चाहिँ वरिपरि भनेको चाहिँ के हो भन्दाखेरि पेरिमिटर हो क्या। भने चाहिँ पेरिमिटर हाम्रो के छ भन्दाखेरि पेरिमिटर 1 राउन्ड भनेको चाहिँ पेरिमिटर हो। एक राउन्ड निकाल्ने पेरिमिटर आउँछ, या एकचोटि सबै जोड्यो भने पेरिमिटर आयो, या 1 राउन्ड आयो, त्यसलाई चाहिँ 1 राउन्ड आएपछि 5 राउन्डले मल्टिप्लाई भएपछि हाम्रो वायर आइहाल्छ। भनेपछि जस्तै पेरिमिटर कम्पाउन्ड भनेको एदेखि बी, बीदेखि सी, सीदेखि डी, डीदेखि ए हो भने चाहिँ AB plus BC plus CD plus AD। एबीको value 20 छ, बिसीको 25, अनि सिडीको 45 र एडीको 30। भनेपछि 20, 25, 45, 30 गर्दा 120 मिटर भयो, which is known as 1 meter, 1 round। अनि length of the wire required for 5 round भने 5 इन्टु 120 भइहाल्यो। 5 इन्टु 120 मिटर भनेको हाम्रो 60 मिटर भयो। ए के अरे 5 इन्टु 120 भनेको 600 मिटर भयो। भनेपछि अब हामीसँग यतिको चाहिँ के दिएको छ भने यो चाहिँ हाम्रो वायर चाहियो हो नि त। भनेपछि कति मिटर लाग्दो रहेछ भने 600 मिटर। अब 1 मिटरको चाहिँ कति छ भन्दाखेरि 40 रुपियाँ छ। भनेपछि cost of fencing the compound C is equals to 600 into 40 गर्दा 6 4 जा 24, अनि तिनवटा जेरो भइहाल्यो, 24,000। त्यसै गरी estimate the cost of plastering the compound at the 90 per meter, 90 per meter square चाहिँ मिटर स्क्वायर भने चाहिँ अब हाम्रो त एरियामा चाहियो भने चाहिँ एरिया भने चाहिँ अब के को एरिया भन्दा प्लास्टरिङ the compound, कम्पाउन्डलाई प्लास्टरिङ गर्दैछ भने चाहिँ यो त कुन सेपमा छ, क्वाड्रिलेटर, क्वाड्रिलेटरको फर्मुला लाउनु पऱ्यो एरिया निकाल्न। एरिया निकाल्न 1 by 2 D bracket P1 plus P2 हो। भनेपछि पुरो डायगोनल हाम्रो एसी 40 दिएको छ, पर्पेन्डिकुलर एउटालाई चाहिँ हामीले बिक्यूलाई चाहिँ 10 मान्यौँ, डिपीलाई चाहिँ 25 मान्यौँ। भनेपछि 1 by 2 40 into 10 plus 25 गर्दाखेरि 10 प्लस 25 हाम्रो 35 भयो, इन्टु यो 20ले मल्टिप्लाई गर्दा 2 1 छ 2 20 भयो, 20 इन्टु 35 भने 700 मिटर स्क्वायर आयो, एरिया आयो। एरिया आएपछि अब कस्ट निकाल्छ भने कस्ट भनेको area of base into height हो, ए एरिया बेस इन्टु रेट हो। भनेपछि एरिया हाम्रो क्वाड्रिलेटरको 700 र रेट चाहिँ हाम्रो 90 आयो भने चाहिँ 63,000 आयो। त्यसै गरी हामीसँग सीमा if the labour wages is 650 per labour and 3 labour were, अब पर लेबर एउटा लेबरको लागि चाहिँ 650 रुपियाँ पऱ्यो, and the 3 labour were employed, तिनजना चाहियो काम गर्ने, and to complete the whole work in 5 days, 5 दिनमा काम गर्नलाई, and calculate the total cost of fencing the plastering the compound। भनेपछि फेन्सिङ गर्न नि प्लास्टरिङ गर्नलाई पनि कति पैसा लाग्छ भनेको छ। भनेपछि हाम्रो के छ भन्दा the cost of fencing the C1, हाम्रो पहिला कस्ट निकाल्दाखेरि वायरको कति पऱ्यो, 24,000 पऱ्यो, प्लास्टरिङ गर्दाखेरि हाम्रो 63,000 पऱ्यो। अब एउटा लेबरको कति पऱ्यो, 650 पऱ्यो, तिनजना लेबरको कति पर्ने भयो, 650 इन्टु 3, यो चाहिँ हाम्रो के हो भन्दाखेरि पर डे हो, एक दिनको हो। भनेपछि 650 इन्टु 3 गर्दाखेरि हाम्रो 650 इन्टु 3 गर्दाखेरि 1950 त हाम्रो के भयो, लेबरै चाहियो, तिनजना लेबर चाहियो। अब एक दिनको हो नि त यो त, एकजना लेबर एक दिनको लागि 650 हो, तिनजनाको लागि 950 एक दिन। तर कति दिनमा काम सकिँदैछ भन्दाखेरि 5 दिनमा, भनेपछि 5 इन्टु 950 भनेपछि 5 डेजमा गर्दाखेरि 9000 इन्टु 5 गर्दाखेरि हाम्रो 9750 चाहिँ के लाग्दो रहेछ, लेबर कस्ट लाग्दो रहेछ। भनेपछि अब टोटल कस्ट चाहिँ के के भयो भन्दा लेबर कस्ट, वायरको कस्ट र प्लास्टरिङको कस्ट गर्दाखेरि 9750 plus 24,000 plus 63,000 गर्दाखेरि हाम्रो 96,750 भयो। त्यसै गरी अब क्वेसन नम्बर 6 हामी नेक्स्ट पार्टमा गर्छौँ।